सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो पछिल्लो केही दिन यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्ने चर्चा चलिरहेको छ। यता सुरक्षा निकायका चार प्रमुखहरूले त्रिपक्षीय भिडन्त हुन सक्ने आकलन गरेका छन्। त्यसैगरी राजा ज्ञानेन्द्र फर्किने चर्चा, तिहार लगत्तै ठुलो आन्दोलनको कुरा पनि चलिरहेको छ। यी घटनाका सङ्केतहरू के हुन्? देशको भविष्य अब कुन बाटोमा जाँदैछ?
अब विगतका केही घटनाहरूले स्पष्ट रूपमा देखाइसक्यो कि नेपाल र नेपालीहरूको भाग्यमै त्यस्तै हो कि बिचैमा आन्दोलन तुइने अनुभव त हामीले दशकौँदेखि पाउँदै आएको हो र पछिल्लो समयमा चाहिँ को आन्दोलन, जेनजी आन्दोलन चाहिँ अजकल्टो भयो, त्यसकारणले यसको भाग 2 बाँकी नै छ भन्ने व्यापक छ। मेरो पनि विश्वास त्यही नै हो। किन यसले उठाएका मुद्दाहरूले आवश्यक निष्कर्ष पाउँछन् जस्तो देखिएन। सुरुमा नै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने थियो, त्यो गर्नलाई के के गर्नुपर्छ भन्ने चाहिँ अहिले सुशीला कार्कीको सरकारमा रहेका मन्त्रीहरूले थाहा नपाए त होइन, सुशीला कार्कीले पनि होइन, थाहा छ नि त उनीहरूलाई। त्यसको बावजुद पनि उनीहरूले तत्काल कारवाही गर्न सकेनन्। असक्षम सुरुमा चाहिँ यिनीहरू देखिएकै हो। के कारणले देखियो भने अब म एउटा साधारण मान्छेले नै आन्दोलन सकियो 24 गते पछिको यहाँलाई दिएको मेरो पहिलो अन्तर्वार्तामा नै रामचन्द्रलाई फाल्नै पर्छ, लेखक र केपी ओलीलाई चाहिँ थुन्न पर्छ, आफूले त भनेकै हो त्यसमा चाहिँ। त्यो अब अहिले त त्यही देखियो नि, राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलले आवश्यक भूमिकै खेल्न सक्दैनन् भन्ने मलाई सुरुदेखि थियो र अहिलेसम्म सकेका छैन। उनी काङ्ग्रेसका राष्ट्रपति भनेर स्पष्ट रूपमा उनले देखाइसकेका छन्। अब काङ्ग्रेसको सभापति अनि त्यसपछि काङ्ग्रेस एमालेका नेताहरूसित छलफल गर्दै जाने, यो त उनीहरू फेल खाएकोले नै यो आन्दोलन आएको। अनि आन्दोलनलाई जेनजी उमेर समूहले मात्र गरे होइन नि त, उनीहरूको नेतृत्वमा आम नेपालीको भावना त्यहाँ आयो र धेरै अन्य उमेर समूहका पनि व्यक्तिहरू त्यहाँ समावेश भए। त्यहाँ भने यो काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि, किनभने काठमाडौँ उपत्यका बाहिर सहित नगरपालिका, वडा कार्यालय इत्यादि बिल्डिङहरूको सङ्ख्या, ध्वस्त भएका सङ्ख्या चाहिँ 70वटा जति छ र 200 जति निजी घर परेका छन्। त्यसमा अधिकांश स्थानीय विभिन्न दलका नेताका घर परेका छन् अधिकांश। कोही कोहीको घर चाहिँ यस्तो पर्यो कि योले ठुलो भ्रष्टाचार गर्यो, यो बिचौलिया बन्यो भन्ने पनि छ। कतिलाई चाहिँ चोरको खुट्टा काट भने जस्तो भएको होला, उनीहरूले आफ्नो ध्वस्त भएको संरचना प्रचार प्रसार गर्न खोजेका छैनन्। अनि बाह्र भाइहरूले पनि त्यहाँ हेऱ्यो भनेदेखि शेरबहादुर देउवाको निवासबाट नोट भेट्यो, जलेका नोटहरू भन्ने थियो नि त, चाङका चाङ त देखियो नि त। त्यो बाह्र भाइले दिया होइन, त्यो दिएन, अरूले दिया। त्यहीबाट देखिन्छ कि वैकल्पिक मिडियाको आवश्यकता छ नेपालमा। कोही झोली भए, कोही चाहिँ मालिकको आदेश चाहिँ कठोर हुने, कठोर भनेको प्रेस फ्रिडमको हिसाबले कठोर, उनीहरूको आफ्नै स्वार्थ भएकोले। जस्तै मिडिया सोसाइटी छ, एकले अर्कोलाई नोक्सान हुने गरी समाचार नदिने, नराम्रै काम गरे भए नि। अब यहाँ कान्तिपुरकै एउटा घटना घट्यो, त्यो घटनाकै नभएको कुरो त्यहाँ आयो भनेपछि समाचार संयोजकमाथि कारवाही भयो। त्यहाँका सिइओले पनि अथवा एक्जिक्युटिभ डाइरेक्टरले पनि उहाँ स्टेटसै लेखे सोसियल मिडियामा, यसो हुनुपर्ने, यसो हुनुपर्ने, यसरी भेरिफाई गर्नुपर्ने दुनियाँ भनेर। तर के गर्ने, नजिरै खराब छ। किनभने उहाँ सम्भव सिरोयाले गाडी उत्तानो पारे घटना त अहिलेसम्म ताजा छ नि त सबैलाई। कान्तिपुरले युवराज पारसले हाँक्या गाडीले मान्छे मार्यो, मान्छे किच्यो दुर्घटनामा भनेपछि उनैले हाँक्या हो, उनैले हाँक्या हो भनेर कैयौँ दिनसम्म समाचार लेख्यो। अहिलेसम्म पनि कुरा आयो भने त्यही भन्छ। त्यही गृहका उहाँ मालिकका छोराले त्यत्रो दुर्घटना गर्दाखेरि पहिला दुर्घटना भएको, पछि अपराध गरे। दुर्घटना हुनु त्यो भुलचुक हुन्छ, मान्छेको मानवीय त्रुटि हुन्छ, तर त्यसलाई ढाकछोप गर्ने, लुकाउने, प्रहरी रेकर्डमै नराख्ने त्यो अपराध हो। त्यो चाहिँ त्यो प्रहरीबाट पनि अपराध भयो हो, सेरुवा परिवारबाट पनि अपराध भयो हो भन्ने छ त्यो चाहिँ। त्यसैले अहिले नेताहरू पहिला चाहिँ दुलोभित्र लुकेका थिए, कारवाही तुरुन्त भएको भए अनि भ्रष्टाचारीहरूले पहिला कारवाही गर्ने इत्यादितिर गएको भए, कारवाही गर्नलाई पहिला थुन्न किन सकिँदैन भने जति पनि सकिन्छ। यहाँ काइतेहरूले अरूको आँखामा छारो हाल्न खोजेर हुँदैन।
हजुर हजुर
अर्को कुरो चाहिँ यहाँ अहिले के आयो काइते कुरा भनेदेखि छानबिन भइरहेको बेलामा अरू गर्न मिल्दैन भन्न मिल्दैन, त्यो चाहिँ सर्वोच्चले पनि मिल्दैन नि। ऊ त आँखा चिम्ले नि हो, उहाँ के के भइरहेछ के के भइरहेछ, अन्त के त्यहाँ जाहेरी गरेपछि त्यो मुद्दा हेर्ने कि नहेर्ने, अदालतले हेर्ने कि नहेर्ने भन्ने हुन्छ। अरू कुरा त हामीलाई थाहा छैन, त्यो त गजेटमा आउनु पर्यो भन्छन्, तिमीले कसरी थाहा पायो? सर्वोच्चको प्रधान न्यायाधीशलाई कसरी जानकारी भयो? जानकारी भयो कसरी? कानुनमै आउनुपर्ने होइन र, अरू कुराबाट आउँछ र? म जस्ताले त भन्न सक्छु भने यो त काइते जवाफ दे, छल्न खोजेको, त्यहाँ अप्ठ्यारो पर्छ, हामीले यो समाधान गर्न सक्दैनौँ भन्ने कसैलाई लागेको, कसैलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने भयो, त्यहाँ बचाउनुपर्छ, हामीले यो गर्नुहुन्न भन्ने भयो। अनि विभिन्न दलका बाह्य शक्तिहरूसित पनि सम्पर्क छ, उनीहरूको पनि दबाब होला। अनि यही ठुला दलका नेताहरूको आशीर्वादले विभिन्न आयोग र संस्थाहरूमा नियुक्ति पाएका छन्, कैयौँले प्रमोसन पाएका छन्। त्यसकारण अहिले आम जनतामा उदासीनता आउन थालिसक्यो। यो उदासीनता क्रोधमा परिणत हुन सक्छ। त्यसैले अहिले चाहिँ मैले जो जो भेट्छु सबैले आन्दोलन त हुन्छ हुन्छ भन्छन् वा आन्दोलन त नहोला र हुनै पर्ने हो भन्ने यो दुई समूह छन्।
हजुर हजुर।
हुनै पर्ने भन्ने कोही, कोही चाहिँ हुन्छ हुन्छ भन्ने, हुँदैन यो कहाँबाट हुनु अब भन्ने कोही पनि छैनन्।
ओली र लेखक पक्राउ परे भने त्यस्तो अवस्थामा आन्दोलन हुने देखिन्छ कि देखिँदैन?
देखिन्छ। अब उनीहरूले उहाँ प्रेम राईको मागिसकेका छ जुन माग्नै पर्ने हो, अरूलाई भए के भन्थे? यहाँ विभिन्न दलका पत्रकार भएर त बिग्रियो नि, तपाईँ हामीले हाम्रो नाम त्यसरी मुछ्याए के भन्थे यिनीहरू? अहिले हामीले केही नियुक्ति पायो भने यसको मामी ससुराको मितभाउ चाहिँ यसको यो नाता पर्छ भनेर हाल्छन् त्यहाँ। यहाँ त केही पनि हालेन। त्यहीँबाट त्यसै हामीले रवि लामिछानेले पो एकचोटि बाह्र भाइ भने त्यसपछि छुलछुल मुतेर बाह्र भाइको नामै लिँदैनन्। हामी त लिन्छौँ, उपयुक्त नाम उनले दिया हो, ठिक, मैले मात्र बाह्र भाइ प्लस भनेको छु आफूले चाहिँ। त्यसकारण यो त गइरहन्छ जाँदाखेरि, नत्र जेनजी नै बदनाम हुन्छ, त्यत्रा मान्छे मरे केही पनि गर्न सकेनन् भन्ने। अर्को कुरो के आयो भने जेनजीले गुनासो अरू पब्लिकसित गर्न धेरै मिल्दैन, कि तिमीहरू चाहिँ को क्षमतै रहेछ भन्ने पर्यो, होइन भने त उनीहरूको नेतृत्व स्वीकारेर आम नेपालीले समर्थन गरे आन्दोलनलाई नै।
हजुर हजुर।
अब अहिले आएर सुरुमै के भयो भने अकस्मात बालेन शाह प्रधानमन्त्री भने यिनीहरूले, पहिला केही नाम निशाना केही ल्याएको थिएन होला भन्न ताली बजाउनु पर्यो हामीले। अनि बालेनले चाहिँ म हुन्न भने 24 घन्टा 36 घन्टापछि अनि सुशीला कार्कीलाई समर्थन दिए, अनि हामीले ताली बजाउनु पर्ने। अनि सुशीला कार्कीलाई आएको 3-4 दिनपछि मात्रै, 4 दिनपछि यो हाम्रो म्यान्डेट यति मात्र होइन, चुनावी सरकारको ले गर्ने काम मात्र जस्तो देखाइन् उनले चाहिँ। अनि जबकि यो त आन्दोलनबाट आएको सरकार, सामान्य चुनावी सरकार होइन, लेमडक गभर्मेन्ट होइन यो भन्ने त सबैले बुझ्दा बुझ्दै यसरी लतार्न यिनीहरूले खोज्नुको मतलब त्यहाँनिर दबाब इत्यादि स्वार्थहरूको खेल छ। सुशीला कार्की त्यसै प्रधानमन्त्री भएकी होइनन् है। त विभिन्न एनजिओ आइएनजिओका प्रतिनिधिहरूको समर्थन उनलाई वर्षौँदेखि उनलाई कि कल्याण श्रेष्ठलाई ल्याउने भनेर कुरा चलिरहेको हो। मैले विभिन्न अवसरमा यहाँहरूलाई भन्दै पनि आयो यो दुईटाको नाम छ, तर आइएनजिओ भित्र आउने फलानु हुन्। अहिले पनि कल्याण श्रेष्ठ लागिरहेछन्, अहिले पनि सुशीला कार्कीले निर्वाचन गराउन सक्दिनन्, त्यसपछि म आउनुपर्छ भनेर उनलाई समर्थन गर्नेहरू पनि को सिफारिस गर्दैछन्, उनी आफै पनि लागिरहेछन् भन्ने सुन्नमा आएको छ। अब त यस्तो परिस्थितिमा उनी पनि अवसरवादी देखियो। म एकचोटि पहिलो महिला प्रधान न्यायाधीश भएँ, पहिलो महिला प्रधानमन्त्री भएँ भन्ने, अब काम राम्रो गर्यो, महिला भएर देखाइन् उनले भनेर हामीले तारिफ गर्नुपर्ने हुन्छ। होइन, महिला मात्र हो भने नाताले त केही हुनेवाला छैन, कसैले केही खुत्याउनै सक्दैन। यी सबै कारणले जेनजी पनि बदनाम हुने डर हुन्छ। पछि त त्यो उपहासको पात्र नहोस् भन्छु हामी चाहिँ, नहोस्, किनभने युवाले केही गर्छन् भन्ने आशा पलायो नि त मान्छेलाई। त्यस कारण उनीहरू असफल नहुन्, असफल नहुनलाई नयाँ माग आउँछ, नयाँ माग आउँदाखेरि भ्रष्टाचारी एउटा दुइटाले पुग्छ। अनि ती शेरबहादुर यिनीहरूलाई सबै तिम्रो घरमा त्यहाँ भेट्यो भनेर लानुपर्छ। शेरबहादुरलाई लाने हो, यहाँको प्रहरीलाई भने हो, यहाँको सिआइबीहरूले के के छल त्यहाँ अनुसन्धान गरेर जाने हो। हामीलाई के भन्छौ त्यहाँ, ल पक यो घरमा यस्तो काण्ड भएछ, यो वरिपरिकाले लिएर आउँदा उहाँ भनेर लान्छन्, होइन र? त्यो घरमा भयो भने वरिपरिलाई लान्छन्, यो पनि त्यो आउनुहोस् न सोधपुछ गर्नु छ भनेर लिएर जान्छ। तिमीहरूले त्यस्तै गर्ने हो नि त, त्यस्तो गरे कि अपराधी हौ तिमीहरू, होइन भने त लानु पर्यो। त्यही घरमा छन्, एउटै घरमा बसेका छन्, एउटै छाना मुनि बसेका छन्, एउटै कोठामा बसेका छन्, एउटै सिरानी सेयर गरेका छन्, अनि कसैले पत्याउँछ होइन भनेर? अनि सर्कमस्टान्सियल एभिडेन्स के हो त? उनीहरूको जीवनशैली के हो? लाने छानबिन गर्ने, थुन्न लाने उनीहरूलाई। त्यस्तो गर्यो भने हुन्थ्यो। अहिले गर्ने लक्षण देखिएन, नदेखेपछि जेनजीवालाहरू पनि फ्रस्ट्रेटेड हुन्छन्। अब हामी चाहिँ विचलित हुनुहुन्न, उनीहरू को हो त, विभिन्न गुट छन् इत्यादि भन्छन्।
हजुर हजुर।
ए मान्छे फरक फरक छन्, त्यहाँ धेरै ठुलो सङ्गठनको रूपमा त उनीहरू आयो होइन, उनीहरूलाई केही संयोजक रूपमा अरू कुनै तत्त्वहरूले चाहिँ भूमिका खेले कि भन्ने प्रश्न चाहिँ छ। त त्यो आम जेनजीलाई त यो थाहा छैन। उनीहरू हामी त यसरी हामीमध्ये कोही चाहिँ अरू समूहबाट प्रेरित भए, अरूले फन्ड गरे भन्ने कुरो उनीहरूले बुझेका छैनन्, राम्ररी पुष्टि पनि भएको छैन। त यी सबै कारणले जेनजीवालाहरूले प्रधान न्यायाधीशको राजीनामा माग्ने, अख्तियारको प्रमुखको त मैले त वर्षौँ भइसक्यो भन्न थालेँ, उनको राजीनामा मागेको छ। अनि अर्को विभिन्न नियुक्ति पाउनेहरू, नातावाद, कृपावाद इत्यादि को कारणबाट नियुक्ति पाउनेहरू हट्न पर्यो, नभए हटाउनु पर्यो भनेका छन्। यिनीहरूको त बुद्धि पछि पलाएको हो। किन म त न जेनजी हो के हो, तपाईँलाई त्यही अघि भनेकै अन्तर्वार्तामा सरकारी नियुक्ति पाएका सार्वजनिक पद लिएर बसेका व्यक्तिहरू सबलाई बोलाउनुपर्छ, राजदूतहरूसहित भनेको थिएँ मैले। आन्दोलन सकिएको भोलिपल्टको कुरा यो त। अब यिनीहरूको त काना तेल हालेर बसे के न के, आजकल त तेलै हाल्ने चलन पनि छैन।
जेनजी पुस्ताको यो बलिदानपछि जो परिवर्तन भयो, अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारको काम अलिकति फरक देखियो। त्यति बेला नै माग थियो र धेरैले अपेक्षा गरेका थिए तत्कालीन सरकारको अनुसन्धान हुनु पर्यो। आम हत्याको रूपमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो भन्ने कुरा थियो। त्यति बेला पक्राउ गर्न सकेन। अहिले जो ओली र लेखकको पक्राउको कुरा आएको छ, यो चाहिँ जेनजीको दबावपछि यो छलफल भएको हो भन्ने कुरा आएको छ। पक्राउ पर्न सक्ने अवस्था देखिन्छ कि देखिँदैन? यदि पक्राउ परे त फेरि ओलीका कार्यकर्ता, एमालेका कार्यकर्ता उनीहरू पनि सडकमा आउलान्, त्यसपछिको रूपरेखा पनि अलिकति फरक देखिएला नि, कस्तो होला त्यो?
अब अहिले अब उच्च तहमा यसैबारे उनीहरूलाई थुनेपछि, ठुला नेताहरूलाई थुनेपछि त्यसको प्रभाव के पर्ला, असर के हुन्छ भनेर उनीहरूले एक आपसमा छलफल पनि गरिरहेछन् भनेर सुन्नमा आएको छ है। त्यो गरे बेठिक त भन्दिनँ, थुन्न चाहिँ पर्छ, तर यति पनि जानेर पनि यिनीहरू सबलाई सखा पार्नुपर्छ, सखा भने हटाइदिनुपर्छ, हटाउनु बाहेक अरू कुरै छैन। किनभने फुटाज राख्ने अहिलेको समयमा अरूले त राख्छन् भने ठाउँ ठाउँमा मान्छे राखेर 150 जना राखेर अनि भिडियो फुटाज तयार गर्ने, अनि यहाँ चाम बाटेर ढुङ्गा हाने हुन्छन्, कसैले आगो लाउनु खोजेका हुन्छन्, कसैले गाडी पल्टाउनु खोजेका हुन्छन्। यस्तो गतिविधि कसैले गर्यो भने कारवाही हुन्छ कि हुँदैन? अमेरिकामा, बेलायतमा हुन्छ कि हुँदैन, फ्रान्समा हुन्छ कि हुँदैन, इन्डियामा हुन्छ कि हुँदैन भनेर प्रश्न गर्ने खुरुक्क अनि हिर्काउँछन्। त्यो त उनीहरूले यदि हिंसातिर लाग्यो भने, हिंसातिर लागेनन् भने त उनीहरूको कार्यकर्ता छ, उनीहरूले विरोध जनाउलान्। जनाउँदाखेरि अब यो त एउटा छलफलको क्रम हो, फ्री एक्सप्रेसनै हो, त्यसलाई त सही हुनुपर्छ, मान्य हुनुपर्छ। तर त्यहाँ ढुङ्गामुढा गऱ्यो भने विगतलाई हेर्दाखेरि ढुङ्गामुढा गर्ने गर्ने एकदम प्रोभोक गर्ने सुरक्षाकर्मीहरूलाई अनि गोली हानी हानोस् भन्ने लाए हुन्छ। त्यो बेलामा हिंसा जन्मन सक्छ। आफू चाहिँ प्रिपेयर हुनलाई खिचेर राख्नुपर्छ। जस्तै दुर्गा प्रसाई माथि त राज्यले नै अपराध गरे भन्ने त अहिले स्पष्ट भयो नि त। यसलाई ठेगान लाउनलाई भने सुरुमै प्रोभोक सरकार पक्षबाट भयो, ताकि त्यहाँ कार्यक्रम सुरु हुने अगाडि नै मञ्चमा नै टियर ग्यास फाल्यो भनेपछि के हो, कारवाही हुनु पर्दैन। त्यो बेलाको एमालेको झोले आइजिपी भनेर भन्ने त यहाँ सार्वजनिक रूपमै भनिएको थियो। भोलिका दिनमा त उनलाई पनि कारवाही होला। विभिन्न मुद्दाहरू छानबिन गर्दाखेरि तिमीले कसरी मुद्दा गर्यो, निष्कर्ष कसरी निकाल्यो भनेर योभन्दा अगाडि तत्काल अगाडिको मात्र होइन, त्योभन्दा अगाडिका पनि सिआइबीको के के रहेछ रिपोर्ट, कसरी तयार गर्यो, यति पनि नसक्यो भनेर सबै आउनुपर्छ डिटेलमा भावी दिनमा। यहाँ सिआई भनेर गजब गरेर धोती पछारेर फेरि उहाँ माथि पुग्न सकिन्छ कि अरू राम्रो एपोइन्टमेन्ट पाउन सक्छ कि भनेर त्यहाँ बसेर हुँदैन। एआइजी सापहरूलाई यहीँबाट सुनाइदिए। यसमा अब जेनजीवालाहरूले माग यो पछाडि हट्दै हट्दैनन्, उनीहरूले त यो तुरुन्त पो भने अरू अरूलाई पनि भ्रष्टाचारीका कुरा गर्छन्। सर्वोच्च र उहाँ अख्तियारको नाम त हिजोदेखि मात्र आएन हो, अब अरू आउँछ। यो त किनभने यहाँ त छ्यापछ्याप्ती यो भ्रष्टाचार भएको छ, कैयौँ नाम यसरी आएको छ, उनीहरूलाई गर्नुपर्ने नै हुन्छ। ऊ महेश बस्नेतले बोले जस्तो तपाईँ हामीले बोले उहिले उहाँ खड्ग ओलीको सरकारले थुनिसक्थ्यो, सिआइबीले तुरुन्त बोला अथवा साइबर क्राइम भनेर बोलाउँथ्यो। नालायकीपन हो नि त त्यो त, अरूलाई बोलाउने उसलाई चाहिँ नबोलाउने, त्यस्तो बोल्दाखेरि उजुर कसैले हाल्यो भनेर हुँदैन। आफूले प्रिएम्प्टिभ स्ट्राइक त गर्न मिल्छ, यसले यसरी बोल्यो भने कसैले उजुरी हालेन भने, नत्र त तिमीहरूले नै कसैलाई उजुरी हाल्न लाएर गराए हुन्छ। ऊ बेला कतिलाई थुन्न पर्यो भने गाँजा घर हालिदिने आफैले, अनि त्यहाँ समाउने, अनि उसलाई घर लाने त हो नि गुन्डा नाइकीहरूलाई। ऊ कम्तीमा दुईजना उहाँ पहिला बालवाला आइजिपीहरूले मलाई भनेका छन् क्यारे। त्यसकारण आन्दोलनतिर लम्क्यो, यो अन्तिम सरकारले काम राम्ररी गर्ने लक्ष्य नै देखाएको छैन। अब बाढी पहिरो अहिले आयो, यसमा उनीहरूले निकै प्रयास गरे हुन्। ए बाबा त्यो त मुख्य सचिव मात्र भएको भए सरकारै नभए पनि गरिदिन्थे नि, गर्दै नगर्नेले अर्को कुरो, खडो ओलीहरू भए गरिदिन्थे है।
हजुर हजुर
फेरि यति उनीहरूले पहिला यस्तो देखाएकै थिएन, नत्र एउटा अन्तरिम सरकार उहाँ खिलराज रेग्मीकै सरकार भए पनि अथवा मुख्य सचिव हो, स्थिति नै यस्तो बन्यो कि आन्दोलनको दौरानमा यस्ता यस्ता घटना घट्यो भनेदेखि उनीहरूले गरेर देखाइदिन्थे।
हजुर हजुर
त्यसैले यहाँ त अहिले 74-75 जना मारिए युवाहरू आन्दोलनको क्रममा, फेरि त्यसरी मारिँदाखेरि यही हो त पर्फर्मेन्स अहिलेसम्मको भन्नेमा सरकार जवाफदेही भएन मैले हेर्दाखेरि। र क्याबिनेट मेम्बरहरूको विगतलाई हेर्दा यिनीहरूको विभिन्न कनेक्सन्सहरू, नेसनल कनेक्सन्स, इन्टरनेसनल कनेक्सन के कसो व्यक्ति व्यक्तिको हेर्दाखेरि यिनीहरू डे टु डे एडमिनिस्ट्रेसनमा चाहिँ कोसिस गरिरहेछन्, यो पक्कै हो। कुनै चाहिँ एकदमै नसुहाउँदो किसिमले उहाँ बिरामी हेर्न गयो, के हेर्न गयो इत्यादि इत्यादि देखेर चाहिँ यो त फोटो अपर्च्युनिटी मान्नुहुन्न नि, यसलाई त सद्भाव देखाउनुपर्छ। त्यहाँ सुविधा पुग्यो पुगेन दिनदिनै मोनिटर गरेर पुर्याउने त्यहाँ होइन। सिनियर मेडिकल लाइनका भने अब डक्टरहरूलाई हामीले हाम्रो भाषामा त डक्टरै भन्ने हो नि त है। फेरि मेडिकल अफिसर भयो भने मेरो डिमोसन भयो भन्लान्, फेरि चाहिँ एमबिबिएस मात्र गऱ्यो भने मेडिकल अफिसर भन्छन्, एमडी गऱ्यो भने अर्कै भनिरहेको हुन्छन्। त उनीहरूलाई रेखदेख गरेर गर्यो गरेन रिपोर्ट गरिदिनु होला भन्यो, स्वास्थ्य मन्त्रालयबाट भन्ने हो कि कहाँबाट भन्ने हो कि गर्यो नि त। त्यो त्यहीँ जानुपर्छ, अनुहार देखाइरहनुपर्छ भन्ने कुरा आउँदैन नि त। भने त्यो पनि उनीहरूले जानेका देखिएन। सम्हाल्नलाई चाहिँ डे टु डे एडमिनिस्ट्रेसनमा ठिकै छ भन्नुपर्छ हामीले। तर आन्दोलनलाई रिफ्लेक्ट हुने गरी एउटा पनि गतिविधि अगाडि आएन। अनि खड्ग ओली र लेखकलाई मात्र पक्रेर नि पुग्दैन, यहाँ त अरू कुरा आउनुपर्छ।
अरू कुरा भन्न जम्मै यहाँ व्याख्या गर्न समय लाग्ने भएले अरू कुरामा चाहिँ हामीले दायरा फराकिलो गर्दैछौँ र अर्को केही निकट भविष्यमा नै अरू पनि तानिन्छन् भन्नुपर्छ। अरू तानिने भने जम्मै प्रहरीहरू सबै उहाँ रवि लामिछानेको कसरी रिपोर्ट बनाएर छ, किन यहाँ ठोस प्रमाण आएन, आउनु पर्यो। एउटा उदाहरण दिए, उनी निर्दोष भए निर्दोष, दोषी भए दोषी, उनीहरूमा जाउँ है। अनि कतिले चाहिँ मन्त्रीहरूमा हिजो यो बोलिया थियो, अहिले चाहिँ यसो भन्नु चाहिँ बेकार। किन बेकार भन्यो भने अब बीपी कोइरालाकै ल्यायो भने सशस्त्र आन्दोलन गर्ने हामी देखाइदिन्छौँ भने कैयौँ छ। अनि पछि चाहिँ रिकन्सिलिएसन भनेर आएका छन् कैयौँ। उहाँ काङ्ग्रेसीहरू उहाँ आए 36 सालपछि उहाँ पञ्चायतमा आएका हुन् क्यारे होइन। त्यस कारणले विगत होइन, कसैले करेक्सन गर्छ तर विगत भन्यो अनि फेरि लाइन चेन्ज गर्यो, अब 2-4 वर्षपछि फेरि लाइन चेन्ज गर्यो, त्यस्तो चाहिँ बेठेगानी भयो, ढुलमुले भयो होइन भने त यो पछिल्लो समयमा चाहिँ के गर्यो, शङ्का त हुन्छ, पहिला यसले यसो गरे, यसको पृष्ठभूमि यो हो भनेर, तर पछिल्लो कारवाहीले पनि हेर्नु पर्यो, पछिल्ला गतिविधिलाई पनि हेर्नुपर्छ। त्यो बेनिफिट अफ डाउट त हामीले दिनुपर्छ, तर यो सरकार सही मार्गमा गएको छँदै छैन। जे पनि यस्तै हो अब भइहाल्छ भन्नुहुन्न। त्यो 75 जना मारिएका छन् यो आन्दोलनमा, कस्ता कस्ता संरचनाहरू ध्वस्त भए यही आन्दोलनको क्रममा भयो। अनि यही आन्दोलनको क्रममा आउँदा एउटा ठुलो प्रश्न चाहिँ के आयो भने कसले गर्यो के गर्यो भन्दाखेरि जेनजीवालाहरूकै सिफारिसमा अथवा सुझावमा अब गृहमन्त्रीले नयाँ आदेश दिए भन्ने छ। यो चाहिँ जेनजीको सिफारिसमा हो वा उनी आफैले, तर त्यो आन्दोलनको क्रममा अनि ध्वंसात्मक गतिविधिमा लागेकाहरूलाई अहिले नै त्यहाँ कारवाहीतिर अगाडि नबढाउनु भन्ने किसिमको आदेश दिए भन्ने छ। त्यसमा हो होइन गृह मन्त्रालयले भनेकै छैन, भनेपछि त दिएकै हो आदेश। त्यो ठिक कि बेठिक भन्ने यो प्रश्न आएछ।
अहिले अब यो धेरै खालका घटनाहरू देखिएका छन्। एउटा त यो अन्तरिम सरकार अब लामो समय जान सक्दैन भन्ने कोणबाट छलफल भइरहेको छ। अर्को विशेष गरी अमेरिका लगायतका पश्चिमा शक्तिहरूले यहाँ तिहार पछाडि अथवा केही महिना पछाडि चाहिँ यहाँ अस्थिरता मचाउनको निमित्त उनीहरूको त्यो प्रकारको भित्री तयारी छ भन्ने कुरा पनि छ। विशेषतः यहाँ अस्थिरता मचियो, आन्दोलन भयो भने त्यसले ल्याउने नतिजा चाहिँ के हुन्छ त?
अब यो आन्दोलन आइसकेपछि र आउने क्रममा उनीहरूको तर्फबाट बाह्य शक्तिहरूमध्ये केहीको जो चाहिँ अन्ततोगत्वा सफल पनि भए, उनीहरूको प्रयासै के रहेको देखिन्छ भने ओली सरकार आउट, किन ऊ भ्रष्टाचारी सरकार संरक्षण गरे त दिएको हो, सबै नेताहरूले दिया हो, पुष्पकमल दाहाललाई दिएको हो नि, क्यान्टोनमेन्ट भनेपछि अरू नाम भन्नु परेन नि। उनको परिवारजनहरूका त्यता त्यता सम्पत्ति, कागती ठाउँमा सम्पत्ति उनीहरूले जोडेका छन्, घर कैयौँ ठाउँमा बनाएका छन्, त्यो थाहा छ नि त होइन। अब त्यसमाथि पनि मौन विभिन्न उहाँ प्रधानमन्त्री बनिसकेका बाबुराम भट्टराईले के थियो त, ललिता निवासको कुरोमा त बाबुराम भट्टराईलाई झ्याइकुटी पारेर जेल लगाइहाल्नुपर्छ। बाबुराम भट्टराईलाई उनले खाएनन् होला कतिले भन्छन्, अब खाए खाएन के थाहा, त्यो गरेपछि तपाईँ हामीलाई छुट दिन्छ? बाबुरामले छुट दिन्थे? त्यहाँ मसी चोपेपछि त त्यही हो जिम्मेवारी, कि धोक्रा कि कोक्रा भन्ने त उखानै छ क्यारे। त्यसकारण यिनीहरू आफू आफूमा मिल्दै आएका र अहिले चाहिँ सबै भ्रष्टाचारी, तर खड्ग ओली चाहिँ उनी चाहिँ भारत र अमेरिका विरोधी खेमामा गए, कट्टरपन्थी बन्न गए भन्ने उनीहरूको निर्कुल भयो र त्यसकारण उनलाई हटाउनुपर्छ भने हो केस चाहिँ एकदम गतिलो थियो। आम नेपालीले खड्ग ओलीलाई रुचाउँदैन रहेको, उनको थुतुनो पनि बेठिक, अन्टसन्ट बोल्ने र पर्फर्मेन्स पनि बेठिक, कैयौँ भ्रष्टाचारी केसमा उनको संरक्षणबाट बचे मान्छे, धेरै धेरै बचे। अनि त्यसका उनले त्यो मान्छेले त अब अधिनायकवादी पुरा व्यवहार उनले बिहानदेखि बेलुकासम्म त्यही मात्र देखाएको कारणले यो मान्छेलाई हटाउनु पर्ने, अहिले नेपालीहरूले नै रुचाउँदैनन् भनेर अमेरिका अगाडि आयो। अमेरिका यहाँ आउँदाखेरि ऊ मौन त कुनै हालतमा बस्दैन। ऊ यहाँ आएपछि लङ टर्ममा त इन्डियालाई पनि नोक्सान हुन्छ। ऊ कुन रूपमा अगाडि आउन सक्छ उसले, कुन रूपमा यहाँको सरकारलाई प्रभाव पार्न सक्छ भावी सरकारमा, त्यसमा भर पर्छ। नत्र भने मैले पटक पटक भन्दै आएको छु, नेपाल इन्डियाको सीमा खुला भएको पूर्ण रूपमा फाइदा लिन्छ।
हजुर।
उसले नेपालीहरूलाई नै रिक्रुट गर्छ, इन्डियनहरूलाई पनि रिक्रुट गर्छ सीमापारीका, अनि आउने जाने उनीहरूकै प्यादा, उनीहरू उनीहरूकै एजेन्ट बन्छन्, उनीहरूकै लागि काम गर्छ। भनेपछि ऊ आफै ओहोरो दोहोरो गरिरहनु पर्दैन, उसले त्यो गर्छ एउटा इन्डियालाई। अनि इन्डियालाई चाहिँ चीनका विरोधमा मात्र होइन, इन्डियालाई चाहिँ प्रयोग गरेर उसलाई जहिले पनि लगाम लाउने अमेरिकी नीति टुक्रा टुक्रा गरेर उसलाई अपनाउन बाध्य बनाउनुको लागि इन्डियामा अस्थिरता ल्याउने। अस्थिरता त त्यहाँ व्यापक रूपमा हुन्छ। अमेरिकीहरू लागेपछि 2-4 वर्षमा मजाले सक्छन्, आर्थिक लगानी गरिहाल्छन् अनि मान्छे उठाइदिन्छन् यहाँ। अब उसलाई के अप्ठ्यारो छ, एउटा नमुना मात्र दिया। अमेरिकामा 3000 भन्दा बढी 3500 3800 छन्, 3500 3800 युनिभर्सिटी छन्। अब त्यतिका युनिभर्सिटीमा 300 जना मात्र विभिन्न राज्यका, नर्थ इस्टकै भनौँ, अलिकति उहाँ झारखण्डका भनौँ, यहाँ युपी बिहारका 300 जनालाई यो साल 300 आए साल 300 कि गाह्रै छैन उनीहरूलाई। कैयौँहरूलाई त्यसै दिइरहेछन् भने त्यहाँबाट स्कलरसिप दिने, ल युनिभर्सिटीमा पढ्दैछ फ्री स्कलरसिप भन्यो भने तिनीहरूका परिवारलाई उठाउँछ उसले। यो एउटा मात्र भनिदिएँ मैले चाहिँ। अनि अलि पुगेन भन्यो भने युका राष्ट्रहरूलाई सबैलाई भन्छ, ल त मैले त 300लाई दिएँ, तिमीहरूका पनि त्यतिका युनिभर्सिटी छन्, युरोपभरि त 7-8 हजार युनिभर्सिटी छन् होइन, ल तिमीहरू पनि 700-800 मात्र देऊ त भन्यो भने के हुन्छ? यो साल 700-800, आयो साल 700-800, 3 वर्षमा 2000, अमेरिकाले 2000, होइन 4000 हुन्छन् एलिट। कोही हार्वर्ड, कोही प्रिन्सटन, कोही बर्कले, कोही न्युयोर्क युनिभर्सिटी नै जालान् नि कोही, तीमध्ये कोही एमआइटीमा जालान्। उसले त्यसरी प्रयोग गर्छ। अब त्यो चाहिँ इन्डियाले कसरी ल्याएछ थाहा छैन, तर अहिलेको आन्दोलनमा चाहिँ अमेरिकाको अगुवाईमा कम्तीमा आगोमा घिउ थप्ने चाहिँ अमेरिकाले गरे हो। कतिले यहाँ हुनु नै थियो, अमेरिकाले गरे पनि ठिक छ भन्ने पनि छन्, कतिले यो बेठिक भयो भन्ने पनि छन्।
हजुर हजुर
यसमा चीनको केही भूमिका नै रहेन, चीनको भूमिका रहेन।
हजुर हजुर
यदि चीनलाई चाहिँ यसो चीनका विरुद्ध केही न्यु खोज्न कोसिस गरियो भने ठुलो भुमरीमा मुलुक फस्छ। अब चाहिँ किन नेपालमा यस्तो यस्तो हुन सक्दो रहेछ भनेपछि भावी दिनमा के होला भनेर चीनलाई पनि बल्ल ज्ञान भयो। यो जेनजीको आन्दोलनबाट यहाँका मान्छेहरूलाई चित्त बुझेन वा विभिन्न खालको अवस्था सिर्जना भयो भने कुन हदसम्म जान सक्छन्, कस्तो अवस्था आउँछ भनेर त बुझे नि त।
हजुर हजुर
बुझ्दाखेरि हामीमाथि पनि ठुलो प्रहार हुनसक्छ, पश्चिमाहरू लाग्लान् भनेर ऊ सचेत हुन्छ। सचेत हुँदाखेरि उसले त सुरु गर्छ पक्कै नै। अब कुन रूपमा के गर्छ त अब हामीले हेर्न पर्यो, यही भन्ने जानकारी त आफूलाई भएन। तर उसले बढी चनाखो भएर सक्रिय रूपमा केही कार्यक्रमहरू खुला रूपमा वा परोक्ष रूपमा त अगाडि बढाउँछ। त्यसै कारणले सरकार असफल हुने पक्का भयो, यसले चुनाव गराउन सक्दैन। चुनाव कथम कदाचित भएछ भने 1% मात्र चान्स हो, भइहालेछ भने चुनावपछिको सरकार डे वानदेखि कोल्याप्स। किन जेनजीले सुरु गरेको आन्दोलनको निष्कर्ष त्यस बेला मात्र आउँछ कि अहिलेको व्यवस्थामा आमूल परिवर्तन नभइकन देशले सही बाटो लिँदैन। यही संरचनाभित्र, अहिलेकै संवैधानिक संरचनाभित्र घुमाई फिराई एमाले, काङ्ग्रेस, माओवादी नै आउने हुन्। यहाँ के छ भनेदेखि पछिल्ला केही दिन यता, 2 दिन यता चाहिँ के आइरहेको छ भनेदेखि उहाँ पुष्पकमल दाहालले नै भनिसके, हामी विभिन्न दलसित छलफल गरिरहेछौँ, चुनावमा हामी भाग लिन्छौँ, हामी कसरी एक आपसमा सहयोग गर्न सक्छौँ भने त्यहाँ पऱ्यो भने कङ्ग्रेस पनि।
हजुर।
अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि हाम्रो निष्कर्ष यही रह्यो कि एमाले, काङ्ग्रेस, केही ठाउँमा माओवादीसँग मिलेर हामी अगाडि जानुपर्छ, नत्र प्रतिगामी तत्त्वहरू, अराजक तत्त्वहरू, विदेशीबाट प्रभावित समूहहरूले मुलुक खान सक्छन् भन्ने स्लोगन लिएर अगाडि जान्छन् उनीहरू।
अनि उनीहरूकै उम्मेदवार भएपछि अहिलेकै ठाउँमा चाहिँ मेजोरिटी उनीहरूको आउँछ। अहिलेकै ठाउँमा उनीहरू त्यसरी मिले, वातावरण मिल्यो, यही व्यवस्थाले अहिलेसम्म जुन किसिमको चुनावी संरचना तयार गर्दै आएको थियो वातावरण, त्यही वातावरणमा चुनाव भयो भने बालेन, हर्क, रवि, अरू कुन कुन कवि सबै बोलाऊ, एकै ठाउँमा बस, यिनीहरूको आउँदैन मेजोरिटी, आउँदैन। नआओस् भने होइन, तर आउँदैन। किन सङ्गठन त गर्न पर्यो, जिल्ला जिल्ला गाउँ गाउँ। यिनीहरूलाई नाम आउँदैन, जिल्लाको नाम त उहाँ रविलाई जम्मै आउँदैन, 70 जिल्लाको नाम खुरुर भन्न त भन्यो भने अनि त्यो धेरै गर्नुपर्छ, त्यो नहुने भएकोले। अनि दोस्रो कुरो, अहिलेसम्म यहाँका बुद्धिजीवी भनिनेहरू, पत्रकार भन्ने इत्यादि त यही तिनवटा दलका झोले हुन्, बाँकी जो रहन्छ अलिकति मधेसवादी दलमा छन्। त्यसकारण यो चुनाव अरू दल पनि यसलाई यो चुनाव नहोस् भन्नेमा छन् जस्तो लाग्छ। इतर पक्षका अरू दलहरू एकछिनलाई भनौँ, उहाँ चन्दहरू पनि विरोधमा जालान्, नेता विक्रम चन्दहरू पनि, मोहन वैद्य आफू उनी शारीरिक रूपमा अस्वस्थ भए पनि उनको समूह छ, सिपी गजुरेलहरूका छन्, उनीहरू एक ठाउँमा बस्दाखेरि त अनि यहाँ चाहिँ के छ, 2%, 4%, 5% यहाँ ट्रेन्डै ठुलो आयो भने 7% भोट काटिदियो भने त उथल पुथल हुन्छ भोटमा त, त्यति मार्जिन मात्र अरूको तान्न सक्यो भने। त्यसैले निष्कर्ष त्यहाँबाट आउँदैन। र यसरी यो ठुला दलहरू तिनवटा प्लस केही मधेसवादी दलहरू यसरी बन्दै आए कि उनीहरूले अरूलाई दिने कृपावादबाट चलाउने, झोले बनाउने, केही न केही सुविधा दिने नियम मिचेर, जस्तै अहिले करारका अस्थायी कर्मचारीहरू हटाउने भन्ने छ, केही ठाउँमा त हटाइए पनि अब को आउँछ? अस्थायी र करार के त्यहाँ प्रतियोगिताबाट ल्यायो र आफ्नै झोलेहरूलाई कि झोलेहरूले सिफारिस गरेर ल्याए त हो नि। सबै ठाउँमा जो स्वतन्त्र छ, कुनै दलसित छैन भने त्यसले केही पनि पाउँदैन भन्दै आएको छु नि म त उहिलेदेखि। 10 वर्ष भयो, कसैले, हुन त 10 वर्ष होइन 19 वर्ष भयो अहिले, कसैले पाएको छैन। नेपालमा कुनै पनि दलमा नरहेर स्वतन्त्र भएर सरकारबाट केही सुविधा पाउने वा सरकारी नियुक्ति पाउने सम्भावना छैन। त्यसैले यो व्यवस्था फाल्नै पर्छ भन्ने कारण यही हो। मैले त उहिलेदेखि भने अहिलेसम्म यिनीहरू केही त्यही पाउला, काहीँ उहाँ करारमा बसौँला भनेर त पक्कै भने होइन। यो त आम नेपाली जो स्वतन्त्र भएर बाँच्न सकुन्, झोले हुनै पर्ने बाध्यता नगराऊ, गराउनु हुन्न भनेर आएको। अनि यसमा विभिन्न आयोगमा जानेहरू जम्मै झोले, एउटा न एउटाको झोले, युनिभर्सिटीमा जसले पाएछन् माथि तिमीहरू सबै झोले हौ, भेटेको बेला नमस्ते चल्छ मेरो पनि उनीहरूको पनि, तर झोले हो बाउ तिमी भनेर। अनि अरू तिमीहरूभन्दा कम योग्य भएर उनीहरूले नपा होइन, उनीहरू झोले नभएर वा अर्को दलको विपक्षी दलको सदस्य भयो अनि त्यसैले पाएनन्, अहिले चाहिँ भागभन्डामा परेनन् भन्ने आउँछ।
तपाईँले इन्डियाको भूमिकाको सन्दर्भ उठान गर्नुभयो केही समय अगाडि। इन्डियाको भूमिका नेपालमा लगभग सबै क्षेत्रमा सकारात्मक देखिँदैन। नेपाल अस्थिर हुनुको प्रमुख कारणमध्येको एउटा इन्डिया हो भनेर भनिन्छ र त्यस्ता थुप्रै घटनाहरू बाहिर आइसकेका छन्। यही बीचमा केही नेताहरू भर्खरै इन्डिया गएर आए भन्ने कुरा पनि आएको छ। के भित्री तयारी भइराखेको छ अथवा के को सङ्केत हो यो?
नेपाली कङ्ग्रेसका भावी प्रधानमन्त्रीका उम्मेद्वार, प्रधानमन्त्री हुने उम्मेद्वारहरूमध्ये कम्तीमा एकजनाले टोली लिएर दिल्ली गएर आए भन्ने छ। एमालेका पनि विभागीय प्रमुखहरू विभिन्न विभाग छन् उनीहरूका, त्यसमा कम्तीमा दुईजना गएर आए, त्यसमध्ये उहाँ डाक्टर भनिनेहरू पनि पिएचडी धारीहरू पनि गएर आए भन्ने छ। मैले चाहिँ आफैले त्यहीँबाटै पुष्टि गर्न नसकेको भाले मैले चाहिँ यो 99% हो, गएर आएर दसैँ उहीँ बिताए, दिल्लीमै दसैँ बिताएर आए उनीहरू। अनि किन गयो होला नि त भन्ने त प्रश्न अहिलेको टाइममा फेरि दसैँ यो जेनजीको मूल आन्दोलन भाग 1 को आन्दोलन सकिएपछि आएन हो यो, होइन, सकिएपछि दसैँ आएको हो। दसैँ उनीहरूले उहीँ बिताएर हिजो के अस्ति आइपुगे भन्ने छ। भन्दाखेरि पक्का पनि त्यहाँ छलफललाई नै होलान् हैन, अथवा दीक्षादान लिनलाई हो कि त्यो त उनीहरू नै जानुन्, तर त्यहाँ गएका हुन् र उनीहरूको पहिलेदेखि नै सम्पर्क भारतीय नेताहरूसँग थियो, विभिन्न संस्थाहरू इन्डियन संस्थाहरूसित का प्रमुखहरूसँग उनीहरूको सम्पर्क भनेर पहिलेदेखि नै जानकारी हो। अहिले यो भएकोले यहाँ चाहिँ अब भावी दिनमा के कस्तो सरकार हुन्छ, कसरी जानुपर्छ भनेर इन्डियन पक्षको सुझाव दिनलाई नै निम्त्याइएको हो। अब यिनीहरूले पनि आफ्नो कुरा राख्लान्, यिनीहरू गयो भने यिनीहरूले चाहिँ अरू दलका विरुद्ध बोल्छन् कुरा चाहिँ, तर दुई दलका प्रतिनिधि भएले बोल्नु भएन छुट्टै। तर त्यहाँ
भनेको इन्डियाले अहिले नेपालमा फेरि अर्को एउटा दलकै सरकार निर्माणको लागि गृह कार्य भित्री रूपमा गरिरहेको छ, त्यसको अर्थ।
मलाई यही कारणले म भन्नै सक्दिनँ। अब मेरो खालि अनुमान मात्र चाहिँ मूलधारकै दलहरूको सरकार बनाउनलाई सायद होइन भन्छु म चाहिँ। खालि के परिस्थिति फरक, त्यो आन्दोलनपछि जनताले आशा गरे खालको मात्र भने है मैले, त्यही अनुसार त होला नहोला म भन्नै सक्दिनँ।
हजुर हजुर
खालको सरकार बन्दाखेरि अनि तिमीहरूको योजना के, तिमीहरू कसरी जान्छौ भनेर उनीहरूको भनाइ पनि लिने, उनीहरूलाई सुझाव पनि दिने होला भन्ने लाग्छ। यही 72को संविधान पूर्ण रूपमा रहेर अबको सरकार कसरी बन्ने, के बन्ने, अब चुनाव हुन्छ, चुनावपछि अनि सरकार कस्तो बनाउने, चुनावमा अगाडि कसरी जाने इत्यादिको लागि चाहिँ होइन भन्ने छ। त्यो हुन सक्दैन। अरू त्यो गराउनलाई अमेरिकाले दिँदैन, किन अमेरिकाले त्यसै त यो अहिलेको जुन क्षणिक परिवर्तन भयो, अहिले त क्षणिक भन्नुपर्छ हामीले त, यो न पछि चुनाव भएपछि त उही पुरानो ब्याक टु मङ्गलमा नै हो नि, होइन र?
हजुर हजुर
फागुन 21 सम्ममा चुनाव भइसकेपछि त्यो दिन चुनाव भएपछि भने फागुनभित्रकै सरकार कस्तो हुन्छ त भने त यही 72कै संविधान, त्यही संरचना जम्मै त्यही। अनि अहिलेसम्म हामीले यो गल्ती गऱ्यौँ, यो हो यसो हो भनेर जस्तै एमाले भनेकै छैन, खड्ग ओलीले जसरी फलाएका छन् र उनको आठपरिया महेश बस्नेतले जसरी बोलेका छन्, यसरी बोल्नुहुन्न, यो हुन्न, हामीले गल्ती गरेकै हो भनेर एमाले त झोले हो, हामी हाम्रो पार्टीको अर्को नाम झोले हो भनेर त खड्ग ओलीले भने हो, सबैले त्यसलाई माने नि। त्यसमध्ये नमान्ने फाटफुट्ट मध्ये गोकुल बास्कोटा, यो त खड्ग ओलीले जिम्मा लिनुपर्छ, अति गरेले यो हुन गयो भनेको छ उनले चाहिँ। त्यो त गयो साहसपूर्ण कुरा भयो उनले अघि।
हजुर हजुर
अब त्यो अरूले त त्यो स्वीकारे, त्यस कारणले सम्पूर्ण समग्रमा सम्पूर्ण एमाले खड्ग ओली पछाडि छन्। खड्ग ओलीले त्यसरी यहाँ बम्किँदाखेरि पनि मौन बसेका छन्, मौन स्वीकृति दिएका छन्। विभिन्न तहका मिटिङ भएको छ, बकाइदा साथ गएको छ, उनको विरोधको कुरा आएको छैन। हाम्रो दल किन यसरी पछाडि पर्यो, हामीले किन जनसमर्थन गुमायो भनेर कसैले भनेन नि त। भनेपछि त एमालेको त्यही रहेछ। अनि यही संविधान कायम गरेर त्यस्तैलाई फेरि ल्याउने यो हुन्छ? हुँदैन यो। अनि त्यो पुरानो परिभाषा अनुसार बहुदलीय व्यवस्था भने दलहरू यसरी फङ्सन गर्न पाउनु पर्छ भन्ने युरोपमा त परिवर्तन हुँदैछ, अर्को 8-10 वर्षमा परिवर्तन हुन्छ पूर्ण रूपमा धेरै राष्ट्रमा युरोपमा भन्ने छ भने अरू विकासोन्मुख राष्ट्रहरूको कुरै छोडिदिउँ, दक्षिण एसियाको झन् छोडिदिउँ, नेपालमा त्यसरी जाँदैन, जानुहुन्न पनि हुँदैन। त्यस कारणले एउटा ब्रेकै लाउनुपर्छ। क्लिन स्लेटबाट आउँदाखेरि व्यवस्थै फरक, अरू ठाउँमा किन संविधान कम्प्लिटली अर्को आयो किन त? उहाँ फिलिपिन्समा 40 वर्ष अगाडि आउँदाखेरि किनभने संविधान चेन्ज गरे। पहिला चाहिँ धाँधली गरेर चुनाव जित्न थाल्यो, हटाउने भने मार्कसलाई, पछि संविधानै चेन्ज गरे। कोरियामा संविधान ठिक छ, यो मिलिट्री शासन चल्यो भने मिलिट्री शासन 10 वर्ष चलेपछि अथवा मिलिट्री ब्याक्ट सरकार चलेपछि पछि उनीहरूले संविधानै अर्को ल्याए। ए बाबा त्यो त मिलिट्री शासन भएकोले पो त, न त संविधान त्यही ठिक छ भन्थे नि त, अर्को किन ल्याउनु पर्यो त? त्यस्तै यहाँ पनि अब अर्को संविधान। फ्रान्समै त अब पटक पटक म भन्छु फिफ्थ रिपब्लिक होइन, किन फोर्थ रिपब्लिकमा सरकार है 26वटा सरकार बन्यो, अब के गर्ने? फोर्थ रिपब्लिक भने त्यो 30-40 वर्षको दौरानमा 26वटा सरकार बन्यो। अब अहिले पनि विभिन्न ठाउँमा यसै गरी विभिन्न सरकार चेन्ज हुँदै आएछन् भने हामी जस्तो ठाउँमा जहाँ चाहिँ प्रजातन्त्र एक सुदृढ किसिमले कहिले गएन, जान सकेन। किन छिमेकीले खेल्ने, विदेशीले खेल्ने, अनि यहाँ पनि विभिन्न मुद्दा, अन्त नआएको मुद्दा यहाँ आउने। नेपालमा जस्तो समावेशीको नाममा जुन किसिमको यहाँ सिट बाँडिन्छ संसारमा कहीँ पनि छैन, संसारमा कहीँ पनि छैन। यहाँका संविधान बनाउनले लाज मान्नु पर्ने नि त नालायकहरूले, कहीँ पनि नभए। नत्र यहाँ जहाँ पनि उदाहरण दिन्छन्, श्रीमान नजिर भनेर जहाँ पनि नजिर, कानुनको कुरा पनि अन्तको नजिर दिन्छन्। यहाँ चाहिँ कानुनकर्मीहरू पनि कैयौँ ठाउँमा अदालतले पनि के गरेर देखिन्छ भने क्लाइन्टलाई उनीहरूले हेर्ने, सिद्धान्तभन्दा क्लाइन्टलाई हेरे कि भन्ने छ कुरा। सिद्धान्त हेर्ने हो नि त कानुनको, त्यसलाई चाहिँ क्लाइन्टलाई हेर्ने हो। यहाँ जस्तै ओम प्रकाशले त्यहाँ मुद्दा लड्यो बेला क्लाइन्टलाई हेर्ने हो, त्यो त अब वादीको हो कि प्रतिवादीको मुद्दा, अनि क्लाइन्टलाई हेर्ने हो।
हजुर हजुर।
अनि उसले यो सिद्धान्त भन्दैन, आफ्नो अनुकूलको सिद्धान्त अगाडि सारेर व्याख्या गर्ने हो उनीहरूले। त्यो चाहिँ कानुनकर्मीको धर्म मानिन्छ। तर हामी कहाँ चाहिँ सिद्धान्तमा कोही पनि गएनन्, यो व्यवस्था परिवर्तन नभइकन पहिलेदेखि भने अब नि दोहोऱ्याउँछु, अर्को बाँचिन्जेल पनि दोहोऱ्याउँछु, यो संविधान भइन्जेल नेपालमा स्थायित्व पनि हुँदैन, समृद्धि पनि हुँदैन, व्यवस्था परिवर्तन भयो भने सम्भावना बढ्छ, ग्यारेन्टी त छँदै छैन।
अब देशको राजनीति ठ्याक्कै कुन बाटोमा जाला भन्ने सन्दर्भमा चाहिँ धेरै खालका कुराहरू आइरहेका छन्। यो जेन्जी पुस्ताको आन्दोलन भयो, यो बीचमा राजाको सन्दर्भ पनि उठ्यो र अहिले पनि यो तिहार पछाडि पनि आन्दोलन हुन्छ। त्यस पछाडि धेरै खालका विकल्पमध्ये एउटा राज संस्था चाहिँ प्रमुख भएर आउन सक्छ, त्यो खालको माहौल तयार हुँदैछ भन्ने कुराहरू पनि आइरहेका छन्। यही बीचमा निर्मल निवासमा चहलपहल बढेका कुरा पनि आए। राजा ज्ञानेन्द्रको यो दसैँको विज्ञप्ति पछाडि केही भित्री तयारी, अन्तर्राष्ट्रिय शक्तिहरू केही छ राजाको सन्दर्भ?
राजाले जेनजी आन्दोलनपछि दर्शन भेट दिएका मध्ये दुईजनासँग मेरो सम्पर्क भयो। दुवैजनाले एक आपसलाई खास चिन्दैन है। अब उनीहरू दुवैजनाले he is very confident भने मलाई, he is very confident भने उनी आत्मविश्वासका साथ अगाडि बढेका छन्, ढुक्क छन्। विभिन्न त्यहाँ प्रश्नहरू आउँदाखेरि उनले जुन किसिमले त्यहाँ त्यसको जवाफ दिए र उनको अभिव्यक्ति जे जे थियो त्यसलाई उनले आधार बनायो उनीहरूले। केही कुरा त मैले नि सुनि, जम्मै त उनीहरूले मलाई भने होइनन्, यति चाहिँ भने उनीहरूले। जम्मै कुरो त धेरै जसो त्यस्तो लेभलमा कुरा हुँदाखेरि भन्नुहुन्न, भनिँदैन। मलाई नै पुष्पकमल दाहालले अहिले बोलाएर खड्ग ओलीले भन्यो भने यो चाहिँ अन्त नजाओस् कुरा यो भन्यो भने म त भन्दिनँ, यो चाहिँ पक्का हो।
हजुर हजुर
उनका झोलेहरूले चाहिँ भन्लान् अरू, म झोले नभएले तर आफ्नो निष्ठामा रहेकोले। तर उनीहरूले त्यो भन्दाखेरि मलाई पनि, मैले नि त प्रश्न त सोधेँ नि, यसमा के यसमा के भन्दाखेरि उनी कन्फिडेन्ट किन देखिए त भन्ने एउटा प्रश्न आयो। ती नै एन्सर छ। कन्फिडेन्ट किन देखियो भने मेरो विचारमा परिवर्तन उनले हुने निकै सम्भावना देखिसके, सायद ढुक्कै छन् होला कि त्यो देखेकै कारणले उनले कन्फिडेन्टली विभिन्न दलहरूबारे, छिमेकीहरूबारे छलफल गरे, यहाँको आन्दोलनबारे।
हजुर हजुर।
अनि एउटा के देखियो भने जहिले पनि उहिले यो यसले त पहिला यहाँ चक्लेट चोरेर हिँडेको थियो भनेर अरूलाई गाली गर्नु बेकार हो। त्यो 10-12 वर्षको टाइममा अर्का खल्तीको चक्लेट झिक्यो होला अरे, त्यो आजीवन चोरै हुन्छ र हुँदैन नि त। राजा ज्ञानेन्द्रले 63 पछि धेरै अनुभव, धेरै तिता अनुभव बटुलेर उनीमा थप परिपक्वता आएको छ। र यहाँ यिनीहरूले त्यसै छिचुरो दूर दूर त्यसै उल्ली बिल्ली पारेर होइन, बाहिरका सरकारहरूका प्रतिनिधिहरूसित उनको भेट छ र पछिल्लो 3-4 वर्ष यता पश्चिमाहरूसँगको पनि, पहिला चाहिँ अलिअलि मात्र, अब चीन भारतसित त प्रतिनिधिहरूसित पटक पटक भइरहेको हो, माथिल्लो तहसम्म भएकै हो, पहिला पहिला भनिसकेकाले आज चाहिँ नदोहोऱ्याउँ। र पछिल्लो समयमा केही प्रतिनिधिहरू दक्षिण एसियाका पनि इन्डिया बाहेककासँग पनि भएको छ भनेर सुन्नमा आएको छ। त एउटा छलफल यसरी गरे, यहाँको अनुभव विभिन्न दलका नेताहरूले भेटेका छन्। पछिल्लो समयमा नै यही आर्थिक वर्ष साउनदेखि यता नै दुई दलका 3 जनाले भेटेका छन् छुट्टै छुट्टै। किन भेट्छन् त? नाम चलेकै मान्छेहरूले अनि राजा ज्ञानेन्द्रलाई भेट्न जाने किन, मतलबै नभए मान्छे यहाँ किन जाने त? उनीहरूलाई पनि यहाँ केही हुनसक्छ भन्ने लागेर उनीहरूले दर्शन भेट मागे, पाए। त्यस कारणले उनी ढुक्क भएका हुन् र उनको परिपक्वता एउटा चाहिँ 63 सालमा नै, 62 सालमा नै जुन ढाका सम्मेलनमा मनमोहन सिंहले खोजेको कुरो भुटानको जस्तो प्रोटेक्टोरेट भएर बस, प्रोटेक्टोरेट भन्न पर्दैन, यी बुँदा चाहिँ भारतले हेर्ने भन्न प्राकृतिक स्रोत रक्षा परराष्ट्र नीति भन्या हो। उनले मानेनन्। त्यो नमानेर अनि पुरा सात दलको कुरा ल्याए इत्यादि ल्याए, नेपालमा परिवर्तन भयो, आन्दोलन भयो। नत्र रत्न पार्कमा 100-200 देखि आउँदै आएनन् भनेर उल्ली बिल्ली यहीँ गए, उहाँ साप्ताहिकहरूले भन्थे। पछि त रातारात यहाँ त्यत्रो ठुलो आन्दोलन भयो। उनले त्यो लिए र पछिल्लो समयमा जनआस्थामा जुन समाचार आयो, अब उनी अब चीन सम्बन्धी समाचार चाहिँ उनले टाइम टाइममा ल्याउँछन्, उनको त्यतातिर सम्पर्क अलि गहिरै छ भन्छन्। हालसाल पनि अब चीन गएको फर्के कि फर्किँदैन थाहा छैन मलाई चाहिँ है। अब उनमा त्यो न्युज आयो समाचार, राजा ज्ञानेन्द्रको पुनर्बहाली गर्ने एउटा विकल्पको रूपमा यहाँ अब यस्तो अस्थिरता आयो जेनजी आन्दोलन पश्चात कसलाई ल्याउने त भन्दाखेरि उनलाई ल्याएपछि त अलिकति स्थायित्व आउँछ कि भनेर छलफल भएकै हो। कसलाई उद्धृत गरेको छ? माधव नेपाललाई। माधव नेपालले आजसम्म उनी निन्द्रामा भएको भए पनि, त्यहाँ आएको भए पनि अहिलेसम्म उनले त्यो नकारेकै छैन, होइन भनेकै छैनन्। यतिका दिनसम्म भने त्यो हो एक, त्यसलाई त्यो हो भन्ने पुष्टि गरेरै हुनुपर्छ। युवराज घिमिरेको देश संसारमा पनि त्यो हुबहु उद्धृत गरिएको छ, अखबार पनि त्यहाँ पेस्ट गरेको छ, अखबारै पनि। र युवराज घिमिरे भने त्यस्ता व्यक्ति हुन् कि छिमेकीका राष्ट्रिय मिडियामा पनि काम गरे अनुभव बटुलेर Kathmandu Post, Republica, Annapurna Post, Nagarik, Kantipur को समाचार सम्पादक त भयो नि, प्रधान सम्पादक त भएका हुन्। अहिले पनि आफ्नो सञ्चार माध्यम चलाइरहेछन्। योभन्दा अगाडि पनि उहाँ समय थियो होइन, फ्रन्टलाइन चलाइरहेको देखेको थिएँ मैले। त्यस्ता व्यक्तिले त्यसलाई लिएर अहिलेसम्म त्यहाँ कसैले त्यो नकारेका छैनन्। एक पछि गएर कुनै ठुलै अखबारमा सेनाको हवाला दिँदै अनि खड्गओलीलाई चाहिँ 4 पटक भनेपछि अनि त्यो चारौँ पटक चाहिँ सेना प्रमुखले अब हामी सुरक्षाको ग्यारेन्टी दिन सक्दैनौँ तपाईँलाई भनेपछि मात्र उनले राजीनामा दिए भनेको छ नि त। त्यो न सेनाले होइन भनेको छ, न खड्ग ओलीले भनेको छ, न बयस बस्नेतले भनेको छ, कसैले नि भनेको छैन, हो र छ नि त। त्यस कारणले ऐन समयमा कहिले कहिले यसपालि त्यस्ता समाचार लिक भएका छन्। माधव नेपाल त सार्वजनिक रूपमा प्रेसलाई भेटेकै छैनन् त्यो आएपछि, न त त्यो भेटेपछि त सोध्ला नि अरूले के रहेछ कसो रहेछ भनेर। त्यस कारणले त्यो हो विकल्पको रूपमा त्यो देखियो। अब माधव नेपालको पहुँच कहीँ छ के बाहिर छ भने उनको पहिला इन्डिया नै हो, अहिले पनि इन्डिया नै केही मात्रामा छ। केही मात्रामा किन भन्यो भने उनीहरूले चाहिँ एज हेर्छ, 70 नआइसकेपछि पोलिटिकल क्लाउड चाहिँ कम हुन्छ, आफ्नो साङ्गठिक नेतृत्व भूमिका पनि कम हुन्छ भन्ने उनीहरूको अन्दाज छ। त्यसकारण उनीहरूले उही प्राध्यापकहरूलाई, कानुनकर्मीहरूलाई चाहिँ अलि लिएछन्, अनि शारीरिक रूपमा सशक्त छ भने लिन्छन् अलि, नत्र लिँदैनन्। यो त अरू अरू मुलुकमा पनि त्यो हो। त यी सबै कारणले राजा ज्ञानेन्द्रको भूमिका चाहिँ कस्तो हुनसक्छ भन्दा राष्ट्राध्यक्षको रूपमा त लिए नि त, विकल्पको रूपमा नाम लिए, तर उनले एउटा मास्टर स्ट्रोक हानेकै हो। उनले मानेनन्, सबै दलको सहमतिमा मात्र आउँछु भन्दाखेरि म त्यो लोभ गरेर जसरी भए पनि गद्दी मैले पाउनै पर्छ भन्ने होइन भन्ने सन्देश दिए उनले चाहिँ। ढाकामा मनमोहन सिंहलाई नकारे, यहाँ चाहिँ त्यो विकल्प जसको लागि चाहिँ यहाँ सबैको साझा, राजा सबका साझा भन्ने पनि त आउँछन् भने किन आउँदैनन् नै? त्यो त मैले यहाँ होइन भने त महा फटा त मै हुन्छ नि त, होइन र? उनी नचाहने त हुँदै होइन, तर जसरी पनि आउनुपर्छ, आएपछि देखा जाएगा भनेर उनी आउँदैनन् र उनले देखाए यसपटक। अनि यो मेसेज नेताहरूमा गयो, जे होला होला उनी कुनै हालतमा आउँदैनन् लौ त भनेर बोले हुन्छ नि, महेश बस्नेतले बोले नि हुन्छ, शङ्कर पोखरेलले बोले नि हुन्छ, खड्ग ओलीले बोले नि हुन्छ। उनीहरूले बोल्दैमा नहुने त होइन, होइन? किन पहिला पहिला त कहाँ त्यसै हुन्छ, यहाँ मसान घाटमा गएर त्यसै धुपबत्ती बालेर हुन्छ, हाडमा यहाँ धुवा बालेर हुन्छ र भनेर भन्थे नि त, नभने। तर पछिल्लो समयमा सबै मौन छन्। यो मौन सबै दलहरू मौन रहेकोले उनीहरूले हो भने हो, यो हो भनेपछि राजा ज्ञानेन्द्रको भूमिका के हुनसक्छ त यसैले देखायो। उनी आइ र उनले त्यसरी पछिपछि राजा ज्ञानेन्द्र फेरि विष्णु अवतार त होइनन्, हामी जस्तै हुन् है। सोच फरक हुन्छ, विभिन्न व्यक्तिको सोच फरक, दृष्टिकोण अर्का अर्का आफ्नै किसिमले राखेका छन्। र ऐन मौकामा यो विदेशीको बुई चढेर आएको आन्दोलन भन्ने त उनका समर्थकहरू सबले भनेका छन् 63को आन्दोलन त, त्यस कारणले पश्चिमाहरू पनि आयो, इन्डिया पनि आयो भन्ने भयो। उनलाई चाहिँ कम्तीमा 47 सालले दिएको अधिकार सहितको राजा कम्तीमा दिएर अनि दलहरूबाट नै प्रतिबद्धता, किन दलको फङ्सनिङ इत्यादिमा यसरी त हुँदैन, नत्र नेपालीहरू सधैँ दुःख पाइरहने हुन्छन्, सधैँ असन्तुष्टि हुन्छ, यसरी कसरी राज्य सञ्चालन हुन्छ भन्ने छ उनको। त्यो चाहिँ पारदर्शी रूपमा कानुनी व्यवस्थाबाट नै दलहरूको फङ्सनिङमा केही चेक हुने भने हुनसक्छ, इन्टरनल डेमोक्रेसीको कुरा होला दलभित्र, त्यसैले गर्दा त्यहाँ छानिएर आउनु सकेन भन्ने छ नि त उनको त। उनको त्यस्तो त्यस्तो हिसाब छ उनको, जुन सही हो। जति टाउको फुटाए पनि, जति टाउको यहाँ खुइले पनि माथि जाने नसक्ने भन्ने गगन थापाले लायो होइन र। अनि कतिले चाहिँ नेताले छोड्नु पर्यो, नेताले छोड्नु पर्यो भने अब त्यो माग टेक्निकली त्यो अनडेमोक्रेटिक कुरा हो। पपुलर हुँदा हुँदै छोड्नु पर्यो भन्नुहुन्छ कसैले? खड्गोले किन छोड्ने, छोड्ने किन, शेरबहादुरले किन छोड्ने, डेमोक्रेटिकली आउन भन्छौँ नि हामी। तर त्यो भित्रको माहौल र संरचना यस्तो छ कि डिक्टेटोरियल, अरू आउनै सक्दैनन्। त्यही रूपमा यो व्यवस्थामा पनि अरू आउनै सक्दैनन्। जस्तै पद छोडेन भने शेरबहादुर देउवा टिक्या टिकै हुने, खड्ग ओली टिक्या टिकै हुने होइन र? डेमोक्रेटिकली त बस्नु किन नपाउने, उहाँ चुनाव गराउन हटाउन भन्छौँ नि हामी। त्यस्तै यहाँ पनि आम चुनावबाट अरू आउनै सक्दैन र यिनीहरूले एउटा भ्रष्टाचारले अर्कोलाई बचाउने, भोलि गगन थापा आए पनि आफ्नो कार्यकर्ता पाल्ने, उनीहरूलाई दिने, यो नयाँ अनुहार भन्ने दिने, पहिलाकालाई रिपिट गर्दैनन्, तर उही बिचौलियाहरू आउँछन् परिष्कृत रूपमा आउने भएकोले राजा ज्ञानेन्द्र ढुक्क त्यस कारणले भए हो। र उनको नाम त्यहाँ आइसकेपछि उनलाई पनि एउटा आङ्कलन त होला, उनको विचारमा पनि मलाई लाग्छ यो आन्दोलनको निष्कर्ष आउनै बाँकी छ। अब यसको दोस्रो भाग आएपछि र निकट भविष्यमा अहिले मैले सयौँजनासित सम्पर्कमा छु, कोहीले मलाई गर्छन्, केहीमा चाहिँ मैले पनि गरिरहेको हुन्छु कुनै कुनै स्रोतहरूलाई, सबैकोमा आन्दोलन हुन्छ हुन्छ नभइकन सुखै छैन भन्छन्। आफ्नो अन्दाजमा पनि अनुमानमा पनि आन्दोलन कुन रूप लिन्छ के एकै भन्न नसकेको। तर दुईटा छ है, दलहरूबाटै प्रस्ताव आयो भने र ठुलो आन्दोलन भएन भने दलहरूप्रति एउटा नरम नीति हुन्छ। आन्दोलनबाटै भयो भने दलहरू डिसमिस हुन्छन् केही वर्षको लागि, त्यहाँ ब्यान्ड नभन्लान् भन्लान्, त्यो स्थितिले देखाउने हो, चुनाव ढिला हुन्छ र सबै संरचनामा राज्यको सबै संरचनामा असर पर्छ, सस्पेन्ड हुन्छ। मैले पहिले नै यहाँलाई त भनिसकेको छु नि, आधार सबै सस्पेन्ड, घुमाइ फिराइ 80-85% त्यही आउँछन् फर्केर, बाँकी आउट। एउटा उदाहरण दिए, ब्युरोक्रेसीमा त्यस्तै हुन्छ, तर रिन्यू हुन्छ सेवा, फेरि रिन्यू हुँदाखेरि 80-85% आउँछ। सङ्घ सङ्गठन भन्नेहरू यी हट्छन् ब्युरोक्रेसीबाट, त्यो हटाउँछन् त्यहाँ, होइन भने त्यहाँ कम्प्रोमाइज गरे हुन्छ। अनि त्यो कम्प्रोमाइज गर्दाखेरि दलहरूभित्र इनर डेमोक्रेसी बढाउने, ब्युरोक्रेसी यसरी जाने, अनि हाउसको स्ट्रेन्थ घट्ने, अहिले जस्तो जथाभावी नराख्ने, 150 जतिको हाउस राख्ने, यस्ता यस्ता कुरा चाहिँ पहिलेदेखि आएको। यो मूलधारका दलका केही बुद्धिजीवीले पनि यस्ता कुरा उठाएको हो, यस्तो ठुलो हुनुहुन्न भन्ने यस्ता कुराहरू भयो भने अनि अलि स्थायी हुन्छ, राजनीतिक स्थायी वातावरणले स्थायित्व लियो भने अनि अलि सम्हाल्न सजिलो हुन्छ, गभर्नेन्स राम्रो हुन्छ भन्ने। अब परराष्ट्र इत्यादिमा त राजाको उपस्थितिले नै केही न केही सन्तुलन ल्याउँछ भन्ने छ। त्यसैले आन्दोलन अपरिहार्य, अब धेरै कुर्न पर्दैन जस्तो लाग्छ मलाई।
अब एउटा सन्दर्भ उठान गरौँ, त्यसपछि आजको कार्यक्रम अन्त्य गरौँ। बेलायतको नाम चलेको अखबार गार्डियनले नेपाली युवाहरूलाई अमेरिकाले 4-5 वर्ष यता लगानी गरिरहेको छापेको छ। यो विषयलाई महत्त्व दिएर उठान गर्नु पछाडिको केही सन्देश छ?
पक्कै छ, किनभने यो गार्डियनको आइतबारको अङ्क, यो त दैनिक हो, प्रिन्ट पनि छ उनीहरूको त, उहाँ अनलाइन पनि छ। अनि आइतबारको संस्करण चाहिँ बढी बिक्री हुन्छ, जहाँ लन्डन टाइम्सको पनि त्यही, न्युयोर्क टाइम्सको पनि त्यही हो। आइतबारको अङ्क चाहिँ अलिक बढी बिक्री हुन्छ, मोटो हुन्छ होइन। त्यहाँ मोटरिङको बारे, गार्डनिङको बारे होइन, पेट किपिङको बारे होइन, लिट्रेचरको बारे 4 पेज 8 पेज एक एकवटा सेक्सन राखेर दिन्छन्। अब यो गार्डियनकोमा चाहिँ पुरा त्यो इनडेप्थ समाचार छ, विस्तृत जानकारी दिने गरी। र अब नेपाललाई उनीहरूले धेरै प्राथमिकता दिएकै होइनन्। अनि दुई प्याराग्राफमा सक्ने, दुई प्याराग्राफ भने 60-70 शब्दमा सक्ने ठाउँमा यो त 400-500 शब्दको छ, अब 500-600 शब्द जतिको छ। यसमा के उल्लेख छ भने अमेरिकाले सन् 21-22 मा यसरी खर्च गर्यो, नेपालमा युवा शक्ति भनेर लगानी यसरी गरेको छ, तालिम दिन्छ है, अनि विभिन्न कार्यक्रम गराउनलाई संयोजकलाई पैसा यसरी दिन्छ भनेर नमुना दिएछ। उसले अहिले अमेरिकी सरकारले त्यो फाइल डिस्क्लोज गरेपछिको 21-22 को, त्यसको मतलब 22-23, 23-24, 24-25, 25-26 भएन भने होइन। अमेरिकी सरकारले यो चाहिँ अहिले डिस्क्लोज गरिदियो। अब 2-4 वर्षपछि फेरि अरू गर्ने होला। अब त्यो 21-22 मा गर्दाखेरि नेपालमा त्यही ताका हो, महानगरपालिकाको चुनाव र त्यसको केही महिनापछि 21मै आम चुनाव भएको हो नि त, त्यही बेला हो। हामीले यहीँबाट हेरे हुन्छ। र त्यहाँबाट हेर्दाखेरि चाहिँ यदि 19-20, 20-21 मा नि भए ठुलो रूपमा भएको भए यही शीर्षक अन्तर भए उसले हाल्थ्यो, किन त्यो बेलासम्म को सबै त्यहाँ उसले डेटा पाइसकेको छ। 21-22लाई टार्गेट गरेर हाल्यो, युवा प्रोग्राम भन्यो, 18 देखि 35 वर्षको लागि टार्गेट ग्रुप बनाएर अनि विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा गएर कार्यक्रमहरू गर्ने, अभिमुखी कार्यक्रम गर्ने, अनुसन्धान गराउने भनेको छ। अब यो त एउटा मात्र हो, उसले यति उसले त्यहाँ दिएर उसलाई साह्रै इम्पोर्टेन्ट लागेर अमेरिकाले खर्च गरेको कुरो त्यो तानेर उसले यहाँ किन लेख्यो त भनेदेखि त्यो मेसेज दिया हो अरूलाई। त्यो मूलत उनीहरूले त्यो मेसेज चाहिँ नेपाल र दक्षिण एसियाली मुलुकहरूलाई दिया हो, त्यो इन्डियालाई पनि दिया हो। र उनीहरूले त अरू शीर्षकबाट पनि खर्च गरेको छ। मैले उहिलेदेखि भनिरहेको हो, उहाँ 22 करोडभन्दा बढी एसिया पेसिफिक रिजनका बुद्धिजीवी, कानुनकर्मी, पत्रकार, प्राध्यापकहरू माथि लगानी गर्ने चीनका विरुद्ध, विशेष त बीआरआई विरुद्ध र चीनका विरुद्ध भन्ने छ त्यहाँ, कम्युनिस्ट चाइना विरुद्ध। अझ उनीहरूले त अफिसियल वेबसाइटमै राखेको थियो त्यो। अब त्यो एसिया पेसिफिकमा भन्दाखेरि कुन कुन मुलुकले त्यो ढिम्की नै दिँदैन, कुन कुन मुलुकले दिन्छन् भन्ने थाहा छ, धेरै मुलुकले दिँदैनन् त्यस्ता आइएनजिओलाई भित्र छिराउनलाई। नेपाल त पर्छ पर्छ, अनि नेपालमा पनि करोडौँ करोडौँ आएको छ त्यही अन्तर्गत, एउटा भयो त्यो त। अरू अब जो उहाँ उसको चाहिँ उसले त 20 वर्ष भइसक्यो खर्च गरे नेपालमा, ऊ आफूले नै गर्छ, उस मार्फत पनि गराएको हुन्छ। अनि यो नेपालमा चाहिँ जुन युवा कार्यक्रमलाई खर्च गरियो, नेसनल डेमोक्रेटिक एन्डाउमेन्ट मार्फत खर्च गरे यो पैसा चाहिँ भन्दाखेरि युवा भन्ने आयो मुख्य कुरा चाहिँ यसरी खर्च गरेको। अर्को कुरो हामीले के बुझ्नुपर्छ भने अमेरिकी नीति विभिन्न क्षेत्रमा हामीले यति गर्यौँ तिमीले कति गर्छौ भनेर इयुका सदस्यहरूलाई गर्ने गरेको छ। डिफेन्समा भयो भने पनि नेटो मेम्बरलाई भन्ने, यो पनि यो गर्ने बित्तिकै पक्का पनि उसले बेलायतलाई ठुला राष्ट्रहरू र त्यसमा विशेष त फ्रान्स, जर्मनी, अमेरिका के अरे बेलायत र त्यसबाहेक इयु बाहेक अस्ट्रेलिया, न्युजिल्यान्ड नै गर्छ। अनि युरोपियन युनियनभित्र नर्डिक राष्ट्रहरू सबैलाई, डेनमार्क, नर्वे सबैलाई, किन डेनमार्क नर्वेले त आफ्नै प्रधानमन्त्रीमाथि उहाँ जासुसी गरेर अमेरिकालाई जानकारी दिने। यो त डेनमार्कको प्रधानमन्त्रीले नि यस्तो भएछ मेरो मुलुकमा गजब यो हुनुहुन्न अबदेखि भनेर भनेको थियो, 4 वर्ष मात्र भयो। त्यस्तो मुलुक हो नि तिनीहरू त।
त्यसकारण युवाबाट उनीहरूले यसरी प्रयोग गरे भन्ने देखिन्छ। जस्तै टेक्नोलोजीबाट हामी जाने भनेर छुट्टै छ, आइटीबाट त्यहाँ ट्रलिङ गर्ने, यो गर्ने, उसको इमेज बुस्ट गर्ने अर्कोबाट आउँछ, त्यतिले मात्र गरे हुँदैनन्। अनि यो अहिले एउटा त धेरैमा इन्डियामा नि देखियो, इन्डियन मिडियाले पनि, इन्डियन बुद्धिजीवीहरूले पनि त्यो उल्लेख गरेको छ। यसमा चाहिँ बाह्य शक्तिहरू पनि लागेका छन् भन्ने नामै चाहिँ तोकेनन्। अनि अब यो IT प्रयोग गर्ने, अब डिजिटल मिडियाको अराइभलबाट अहिले के देखिया छ भने जस्तै ठुल्ठुला आर्टिस्टहरू धेरै जसो चाहिँ सिने वर्ल्डका है सिनेमाकर्मीहरूको चाहिँ सुरुमै 2-4 लाख त उनीहरूले खर्च गरेर उनीहरूकै रेडिमेड छ, बढ्यो यति फलोवर भन्दा बनाइदिने। अनि धेरै फलोवर भनेपछि उसको स्टार भ्यालु बढ्यो, अनि अरू पनि आउँछन्। अनि स्टार भ्यालु बढेपछि एउटा सिनेमा खेल्नेको 10 करोड आउँछ भने 20 करोड आउँछ। अनि त्यो हावा क्रिएट गरेपछि यो त राम्रो छ कि क्या हो भनेर 2-3 दिन मजाको सो उनीहरूले हेरे, धेरैवटा सिनेमा हलमा फिल्म रिलिज भयो भने ल 20 करोड आउने हो कि 40 करोड आउने हो? ठुल्ठुलोको त 40 करोड 45 करोड नै आउँछ, अरूहरूको 16 करोड 18 करोड 20 करोड पहिलो 3 दिनमै 45-50 करोड आएपछि त अब फिल्म बनाउनलाई त्यो लो बजेट, अलि करिब करिब लो बजेट फिल्म चाहिँ उनीहरूले 40-50 लाखमा 40-50 करोडमा बनाउँछन्, 3 दिनमै उठ्यो, नाफा भयो अनि भन्ने हुन्छ। त्यस्तो खर्च गर्ने प्रक्रिया छ। यसले चाहिँ खालि के पुष्टि दिन्छ भने एउटा माध्यम यो भयो है, अब एन्डाउमेन्ट संस्थाबाट अब अरू अरू पनि छन् त्यसमा रिसर्च गराउनलाई भनेर अरू उनीहरूको फिनान्सियल एजेन्सी छन्, CIA जस्तै, तिनीहरूले खर्च गरे हुन्छ, तिनीहरूले युवालाई नै गर्छ। घुमाई फिराई उनीहरूका 2 दर्जन खुफिया एजेन्सी छन्, त्यो 2 दर्जन नै खुफिया एजेन्सीको फन्डबाट युवामा बढी केन्द्रित छन् संसारभर, विशेष त साउथ एसिया, साउथ एसिया पनि इन्डिया र नेपाल छ अहिले देखिया छ, नेपाल चीनका कारणले। त्यसैले त डरलाग्दो भयो नि त। प्रयोग यसरी गर्छन् उनीहरूले, अनि उनीहरूले चाह्यो भने गोली हान्नुहुन्न भन्न थाल्छन्। गोली हान्यो भने त ए यो त युवालाई पर्यो वा वृद्धलाई पर्यो वा बालकलाई पर्यो भन्छन्। उनीहरूले ह्युमन राइट्सका इस्यु उठाउँछन्, अनुकूल परेन भने उठाउँदैनन्। जस्तै इजरायलले त्यहाँ दसौँ हजार बालबालिका मरे, थाहा पाउँदै पाउँदै उनीहरू हतियारविहीन हुन्, तिनीहरू हिर्का हिर्कै छन्, तीभित्र हमास लुक्या होला भनेर हिर्काइदियो उसले चाहिँ। त्यसलाई मानव अधिकारको कुरै उठाएको छैन अमेरिकाले। त्यस्तो हुन्छ, निर्दयी हुन्छन्, निर्मम हतियार प्रयोग गरे हुन्छ र हामी चाहिँ खाडलमा परिसकेका छौँ, पुरिन मात्र बाँकी। अब नपुर्यौँ भन्नको लागि चाहिँ अब नेताहरू कसरी जान्छन्, नेताहरूले को घैँटामा घाम आयो भने ठुलो आन्दोलन हुँदैन, तर यो चान्स कम छ। ठुलो आन्दोलन नभइकन यहाँ चाहिँ परिवर्तन, व्यवस्था परिवर्तन हुनको लागि गाह्रो चाहिँ गाह्रो छ। तर राजा पनि एउटा विकल्प हुन् भनेर यिनीहरूले मानिसकेका रहेछ त। यसरी मान्दाखेरि त ठुला 3-4 वटा दलसित कुरा गरिसके भन्ने त पक्कै भयो। त्यसकारण त्यस्तो हो नि आन्दोलनले उग्र रूप लिँदैन, होइन भने उग्र रूप लिएर यो आन्दोलनले यो व्यवस्था फाल्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।